टी20 बलिङमा सन्दिप लामिछाने नयाँ किर्तिमान नजिक पुगेका छन्। कुनै पनि एसोसिएट टिम मध्ये सर्वाधिक सफल बलरमा सन्दिप लामिछानेको नाम आउने भएको छ। आज अमेरिकाका लागि प्रस्थान गरिराखेका सन्दिप लामिछाने क्यानाडा विरुद्धको खेलमा उनले विश्व किर्तिमान राख्न सक्छन्। नेपाली टिमले खेल्दै गरेको खेलको बारेमा पनि सम्पूर्ण अपडेट रहनेछ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब र नेपाली टिम र सन्दिप लामिछानेलाई शुभकामना अवश्य प्रदान गर्नुहोला। टी20 विश्वकपको तयारीको रूपमा नेपाली टोली अमेरिका र वेस्ट इन्डिजमा रहेको छ। विन्डवार्ड भोल्केनो विरुद्धको तीनवटा टी20 श्रृङ्खला मध्ये नेपाली टिमले दुई खेल जित्दै आफू लयमा रहेको साबित गरिसकेको छ भने नेपाली टिमले केही कुराहरूमा सुधार गर्नुपर्ने हामीले देखिराखेका छौँ, जस अन्तर्गत नेपालको ओपनिङ र मध्यक्रम केही धर्मराइराखेको छ, त्यसलाई संयमितताका साथ अघि बढाउनु पर्ने आवश्यकता रहेको छ। बलिङमा केही मात्रामा सुधार गर्नुपर्ने सन्दिप लामिछाने टिममा जोडिएपछि केही सुधार हुने आकलन समेत गरिएको छ। आज भोल्केनो विरुद्धको अन्तिम खेललाई समाप्त गर्दै नेपाली टिम होस्टनको लागि प्रस्थान गर्ने कार्यतालिका रहेको छ। त्यहाँ गएर दुईवटा अभ्यास खेल खेल्दै नेपाली टिम विश्वकप वार्मअप म्याचमा सामेल हुनेछ। वार्मअप खेलहरू डेलस सहरमा सञ्चालन हुनेछन्। पहिलो खेल 27 तारिकमा क्यानाडासँग, दोस्रो खेल 30 तारिकमा अमेरिकासँग खेल्ने कार्यतालिका रहेको छ। आइसिसीले अफिसियल रूपमा घोषणा गरेपछि नेपालले अमेरिका र क्यानाडासँग खेल्ने कन्फर्म भइसकेको छ। अब कुरा गरौँ सन्दिप लामिछानेको बारेमा। सन्दिप लामिछाने आज अमेरिकाका लागि प्रस्थान गरिराखेका छन्। उनी टिममा सामेल हुने भएपछि नेपाली टिमको मनोबल उच्च हुने देखिएको छ। भर्खरै मात्र सम्पन्न भएको एसिया कप छनौट अन्तर्गत नेपाली टिम सन्दिप लामिछाने नहुँदा निरीह जस्तै देखिएको थियो। समूह चरणबाट नै बाहिरिएको नेपाली टिम एसिसी इमर्जिङ कपमा पनि छनौट हुन सकेन र नेपाली टिममा सन्दिपको महत्व कति रहेको छ त्यो एसिया कप छनौटबाट प्रष्ट भइसकेको छ। सन्दिपले नेपाली टिमलाई सन् 2018 को विश्वकप छनौट, सन् 2023 को ओडिआई विश्वकप छनौट, टी20 छनौटमा उत्कृष्ट किसिमको प्रदर्शन गर्दै नेपाली क्रिकेटलाई अघि बढाउनमा उनको निकै नै महत्वपूर्ण हात रहेको छ। सन्दिप लामिछाने क्यानाडा विरुद्धको खेलमा कसरी किर्तिमान बनाइरहेका छन् सो सम्बन्धी केही चर्चा गरौँ। टी20 क्रिकेट होस् या ओडिआई क्रिकेट, सन्दिपको जादु प्रत्येक खेलमा चल्ने गरेको छ। ओडिआई खेलमा सन्दिप लामिछानेले राशिद खानको विश्व किर्तिमानलाई तोड्दै 42 खेलमा 100 विकेट लिने नयाँ किर्तिमान बनाउनुका साथै नेपाली राष्ट्रिय टिमबाट सर्वाधिक सफल कप्तान समेत रहेका थिए। टी20 बलिङमा विश्वभरिका बलरहरूलाई पछि छाड्दै सन्दिप लामिछानेले नयाँ किर्तिमान बनाइराखेका छन्। एसोसिएट बलर मध्ये सर्वाधिक सफल बलरमा सन्दिप लामिछाने पर्ने गर्छन्। टी20 फास्टेस्ट 100 विकेटमा राशिद खानको नाम पहिलो स्थानमा रहेको छ। उनले 53 खेलमा 100 विकेट चट्काएका छन् भने दोस्रो नम्बरमा मलिङ्गा रहेका छन्। मलिङ्गाले 76 खेलमा 100 विकेट चट्काउँदा टिम साउदी तेस्रो स्थानमा रहेका छन्। त्यसै गरेर सन्दिप लामिछानेले विश्वभरिका ठूला हस्तीलाई पछि छोड्दै एसोसिएट राष्ट्रबाट 100 विकेट लिने पहिलो खेलाडी बन्नुका साथै विश्वभरि नै हल्का मचाइराखेका राशिद खानको विश्व कीर्तिमानको बराबरी समेत गर्नेछन्। नेपाली खेलकुद जगतकै लागि गौरवको विषय मात्र नभएर विश्वभरिका सबै खेल प्रेमीहरूका लागि समेत निकै नै चासोको विषय समेत रहनेछ। नेपाली टिमले अब क्यानाडा विरुद्ध 27 मेमा वार्मअप म्याच खेलिराखेको छ। त्यसमा सन्दिप लामिछानेले 2 विकेट चट्काउँछन् भने यो नेपालका लागि नै निकै नै गौरवको विषय समेत रहनेछ। सन्दिप लामिछानेलाई दुर्लभ विश्व कीर्तिमानको लागि निकै नै शुभकामना रहेको छ। उनी विश्वभरिबाट नै पहिलो खेलाडी बन्नेछन् जसले 20 र ओडिआईमा यस्तो किसिमको कार्य गरिराखेका छन्। ओडिआईमा राशिदको कीर्तिमान भङ्ग गरेका उनले टी20मा भने राशिद खानको बराबरी गरिराखेका छन्। सन्दिप लामिछाने नेपाली राष्ट्रिय क्रिकेट टिम दुवैलाई शुभकामना रहेको छ। यस्तै खबरका साथ उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हवस्, नमस्ते।